यस्तो कमेन्ट आयो भने चाहिँ अब एक्सन त धेरै नै जान्छ होइन, कता कताबाट जान्छ थाहा पनि हुँदैन।
अब आइन्दा यस्तो कि हाम्रो भिडियो हेर्दैन होइन तैँले, हाम्रो भिडियो हेर्दैन हेर, हेर्दैन हेर, फलानु यस्तो ढिस्को
सो चाहिँ हो मैले त्यो त हो, अब होइन म्यासेज गरेर फेरि आफै फस्ने कि भन्ने डर पनि होला।
होइन, अरू जेसुकै बोलोस् जेसुकै गरोस् न, त्यो त मेरो यो संसार यो दुनियाँमा छ कि छैन थाहा पत्तो छैन। आएर मेरो बहिनी माथि त्यसले उ गर्ने,
मान्छेले गरेको छ चिन्ने, हामीलाई राम्रोसँग चिन्ने मान्छे, ह्यानत्यान गर्ने मान्छे यो
फेरि फेरि नराम्रो नआओस्, फेरि फेरि त्यसरी गाली के अरे दिन नपरोस्। यस्तै गर भने पुलिस केस हालिदिन्छु यसलाई मैले।
भूषणको सपोर्ट आइफोन चोरको काण्डमा छ है। यस्तो कमेन्ट आएर चाहिँ केही उख्रेको पनि होइन, केही उखाड्न कोसिस पनि गर्न खोजेको होइन।
कोहीलाई मैले राम्रो नराम्रो म भन्दिनँ, मेरोले भूषण पनि एकै, के अरे लक्ष्मी एकै।
भनिसकेँ, अब यही कारणले भिडियो हाल्नु कारणले म आफ्नो मान्छेसँग चाहिँ टाढा भइसकेको छु होइन। हो आउने समयमा चाहिँ मैले उहाँहरूलाई बुझाउन सकु। ल मम्मी भ्लग स्टार्ट गर्नु न त। ल
म त जान्दिनँ,
हजुरलाई कुनै बेला सिकाएको हो।
बिर्सेँ
So hello everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, होइन म एकदम बिरामी छु, मम्मी पनि एकदम बिरामी हुनुहुन्छ। घरमा माहौल एकदमै बिरामीको माहौल चलिरहेको छ, किनभने अहिले मौसम एकदमै चलिरहेको छ, एकदमै चिसो चलिरहेको छ नि, त्यसले गर्दाखेरि त हामी पनि बिरामी भएछ, रुगा लागेको छ, खोकी लागेको छ, ज्वरो आएको छ, टाउको दुखेको सबै भइरहेको छ, टन्सिल भएको छ,
म त बोल्न नि जति होइन
भइरहेको छ। भिक्स सुँगिराख्ने बानी परेर होला, भिक्स कहाँको भनेर खोल्टिया छामिरहेको अहिले चाहिँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले यस्तो माहौलमा चाहिँ हजुरहरू पनि बिरामी हुनु होला जहाँसम्म लाग्छ त होइन। अब स्ट्रङ मान्छेहरू त बिरामी हुनुहुन्न, हल्ला नगर्ने। अनि के भन्नुहुन्छ अरू? अनि कति टाइम पछि हजुर भ्लगमा यसरी उपस्थित हुन यस्तो बसेर
होला 5-6 महिना होइन
त्यत्रो भयो,
4 महिना जस्तो भयो।
के पनि गर्नु भएन त्यहाँ। अनि हजुरहरूले बुझिसक्नु भयो होला, सरी त्यो के अरे आफ्टर अहिले चाहिँ मैले धेरै क्युएनए जस्तै भिडियोहरू हालिरहेको छु, किनभने अब त्यस्तो हाल्नुपर्ने मेन जरुरी छ। बोल्नु मिलेन, बोल्नु त्यति छ त
मलाई बोल्न मिलेन अनि
अड्क्यो के हट्यो ठिक छ, एकदमै गाह्रो भइरहेको छ। अनि मैले चाहिँ कपालमा एकदमै दामी रङ हालेको थिएँ, मम्मीलाई मन परेन भन्नु थियो, अनि कस्तो राम्रो चाहिँ के को दामी देख्यो भन्नु मम्मीले चाहिँ होइन। अनि मैले कपाल पाल्न लागेको नि आज चाहिँ झन्डै झन्डै 1 इयर्स हुन लागिसकेको छ, 1 इयर्सै भयो भनौँ होइन। अनि जाडोमा चाहिँ म एकदमै दामी तातो बन्नको लागि यस्तो लाएर बसेको छु। अनि हाम्रो मम्मीले चाहिँ हिजो के भन्नु भन्दा जसरी पनि भिडियो बनाउने बना, तर मैले केही भन्न छ भ्युवर्सहरूलाई ह्यानत्यान गर्न छ भनिराख्नु थियो। अनि thank you so much हजुरहरूको माझमा चाहिँ मैले 10K को स्पेसल केक काटेर चाहिँ अनि यस्तो सरप्राइज केही ल्याउन पाएको छैन। अनि हजुरहरूले कतिपयले भन्नुभएको थियो हामीलाई चाहिँ यो prank video prank video prank video prank video भन्नुभएको थियो। प्र्याङ्क भिडियो पनि पाएकै छैन बनाउन। अनि पोखराबाट आएको 2 दिन भएको छैन। कतिपयले भन्नुहुन्छ फेरि पोखरा कहिले जाने, एक दिन भएको छैन पोखरा जाने होइन हजुर भन्नुहुन्छ कतिपयले देख्नुहुन्छ। अनि मैले चाहिँ त्यही हो, अब पोखरा चाहिँ कहिले हुन्छ के हुन्छ थाहा छैन होइन, त्यो चाहिँ अहिले छोडौँ। अनि मम्मीले चाहिँ के कुरो भन्छु भन्नुभएको थियो, कसैको बारेमा के भन्छु भन्नुभएको थियो। सो हजुरले के भन्न खोज्नु भएको यसो भनिदिनु होला। अनि म चाहिँ एउटा के भन्दाखेरि युट्युबमा चाहिँ एउटा दामी क्वेसन आएको छ, तिम्रो छोरीले एउटा प्रगति गरेछ।
आइफोन चोरेर,
मैले चाहिँ गाइज आइफोन चोरेर चाहिँ यहाँ भ्लग गरिरहेको छु, आइफोन चोरेर चाहिँ हिँडिरहेको छु। के कस्तो हुन्छ यो आइफोन चोर भन्ने चाहिँ को हो, आइफोन कसले चोर्यो, किन चोर्यो, सबै हामीले चाहिँ क्वेसनको एन्सर चाहिँ दिँदैछौँ होइन। अनि मैले किन चोर्यो होला आइफोन सबै कुरो भन्छु। ल मम्मी भनिदिनु त, अरू आइफोन किन चोर्यो भनिदिनु त।
आइफोन किन चोर्यो मेरो छोराले?
मम्मीको क्वेसनै भन्नु।
को हो यो मान्छे थाहा त्यहाँ होला नि।
यहाँ जस्तो यो चाहिँ के हो भन्दाखेरि हल्का इन्टरटेनमेन्ट गराएको हजुरलाई। आइफोन फेरि साँच्चीकै चोर्यो भन्नु होला, साँच्चीकै चोरेको होइन मैले चाहिँ, हजुरहरूले फेरि भाइ भन्नुहुन्छ किन चोरेको त नि भाइ भन्नु होला। अनि युट्युबको जर्नीमा चाहिँ मेरो के अरे 1 वर्ष पनि स्टार्ट भइसकेको रहेछ। 1 वर्ष चाहिँ मैले 10,000 सब्सक्राइब चाहिँ गेन गरिसकेको रहेछु।
ल बधाई छ।
1 वर्ष चाहिँ मैले 10,000 सब्सक्राइबर गेन गरेको छु भनेपछि अर्को वर्ष गर्दाखेरि 20,000, अर्को वर्षसम्म त फेरि धेरै नै होला कि त्योभन्दा थोरै होला, जे होस् राम्रै होस् होइन। अनि यो यसको पनि हजुरहरूले कङ्ग्रेचुलेसन भनिदिनु होला भन्दै। सो अस्तिको चाहिँ कुन अरे, कुन अरे कहाँको
खोइ एउटा मान्छेले के भनेको थियो यो पनि ए बबिताको नाम लिएर भने
पढ्न नपढ्न एउटा भन्नुभएको छ, यो हेराउने सेराउने के भन्नुभएको, मेरो घर आऊ हेराउँछु।
किन हेराउनु पर्यो र?
ए यो त फेरि अस्तिको भिडियोको नै होइन, हाम्रो त तिहारको भिडियोको छ नि यहाँ होइन।
तिहारको बेलको
एउटाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यहाँ हामीलाई होइन एकदमै दामी क्वेसन आएको छ, रोक्नु है म देखाउँछु, कहाँ गयो त्यो क्वेसन, कुनमा आएर त्यो क्वेसन आएको,
के यसैमा हो,
यसमै हो।
के डिलिट हानेछ
ए यहाँ हेर्न सक्नुहुन्छ, रोक्नु है यहाँ देखाइदिनु त थोरै एउटा कमेन्ट। यो कमेन्ट चाहिँ यो आइडीबाट चाहिँ भूषण दाईलाई पनि आएको थियो। भूषण दाईको चाहिँ कमेन्टहरू नपढाउँ होइन, मतलब भूषण दाईको आफ्नो च्यानल आएको थियो, त्यहाँ चाहिँ भन्नुभएको थियो, त्यहाँ चाहिँ खतरा कमेन्ट आएको थियो भूषण दाईलाई चाहिँ।
के भने खै?
यहाँ चाहिँ उहाँले चाहिँ के भन्नु छ पढ्न
ह्याप्पी दिवाली के भने
समीर तामाङज्यूले भन्नुभएको के होइन, उहाँले चाहिँ के भन्नुभएको छ, ह्याप्पी तिहार, ह्याप्पी लेख्नु दामी छ, ह्याप्पी तिहार बबिता, यो भाइ पनि भूषणको सपोर्ट आइफोन चोरको काण्डमा छ है।
के बबिताको नाम लिएर मेरो छोरालाई त्यसो भन्छस् मलाई?
ल्या म फेरि जोसिनुहुन्छ आमा यस्तो उहाँले चाहिँ भन्नुभएको भन्दाखेरि
अनि को त्यो आशिका तामाङ के हो के भयो भन्नुभएको त्यो मान्छे कस्तो छ, एउटा दिदीको एउटा बबिताको नाम लिएर अनि हामीलाई त्यस्तो त्यस्तो भन्ने त्यसले।
कस्तो राम्रो देखिएको ए अँ भन्नु त के भन्नुहुन्छ, भन्नु फर्काइदिनु।
अनि मेरो बहिनीलाई पनि त्यसले हुने नहुने भने। मेरो बहिनी अहिले यो संसारमा छ छैन त थाहा छैन, के भने त्यो भन्ने मलाई त्यो भन्ने शर्म लाग्ने कुरा छ क्या त्यो।
ठिक छ, अरू
त्यसको घरमा दिदी बहिनी छैनन्, त्यसको घरमा आमा बाबु आमा छैनन्, त्यो नाना थरी बोल्दै हिँड्ने। त्यसलाई मैले भेट्न पाएँ त्यसको मुन्टो मुन्टो न्योठेर फालिदिने थिएँ मैले।
ठिक छ। अब हामी चाहिँ यो अनि म चाहिँ यो मम्मीले चाहिँ यो बारेमा चाहिँ भन्नुहुन्छ एकछिनमा, अनि म चाहिँ थोरै हजुरहरूलाई सर्टकट होइन यो के भने चाहिँ मैले कन्ट्रोभर्सीको लागि चाहिँ निकालेको हद्दै होइन होइन। अनि एउटा कुरो चाहिँ म एकदमै बिचमा छु होइन, म कसको के को उसमा हो उहाँहरूलाई नै थाहा होला होइन। अनि प्लिज स्टप, अब चाहिँ हाम्रो यो बारेमा चाहिँ भ्लग आउन नि आउँदैन, जस्ट मम्मीले चाहिँ भन्न कोसिस भन्छु यो बारेमा चाहिँ भन्छु भनेर चाहिँ मैले भ्लग ल्याएको।
एक त मेरो बहिनीको बारेमा कसैले पनि नाम लिन पर्दैन कि मेरो बहिनीलाई तिमीले देखेछौ, मेरो बहिनी यो संसारमा छ छैन तिमीलाई थाहा छ, अनि यस्तो र उस्तो भन्ने बबिता भन्ने।
सो गाइज हामी चाहिँ यस्तो अब कसैको बारे अहिले चाहिँ बोलिन्न, जस्ट हामी चाहिँ मम्मीले चाहिँ आफ्नो बहिनीको बारेमा चाहिँ बोल्छु भनेर आएको होइन। हामी चाहिँ अब मतलब यो विषयमा हामी भित्र गहिराइमा जान पनि खोजेको होइन, अनि त्यो बारेमा भ्लग गर्न पनि खोजेको होइन। जस्ट के आयो भन्दाखेरि मेन कुरो चाहिँ यहाँ के थियो भन्दाखेरि मम्मीको आफ्नो बहिनीलाई छोयो, यो छोएकोमा
मेरो बहिनीलाई मेरो आफ्नै मेरो खुदको बहिनीलाई छुँदाखेरि मलाई दुःख लाग्दैन
अब दुःख लागेको कुरो गर्नुभएको मम्मीले, यो कमेन्ट चाहिँ फेरि उता पनि आएको होला होइन। अनि जस्ट म चाहिँ यो भिडियो चाहिँ अनि अर्को कुरो चाहिँ के भन्दाखेरि मलाई चाहिँ आइफोन चोरो भन्ने कुरो पनि निकालेको थियो, त्यो चाहिँ के हो कसो
के आइफोन चोरेको देखेछिस्? त्यो के हो त्यो आशिका तामाङ हो कि के हो त्यो
आशिका तामाङ होइन, आशिका तामाङले भ्याउलाखेरि हजुरलाई
होइन त के भनेको त्यहाँ नाम त्यहाँ पुरो त्यसको पुरो पढेको उसमा आशिका समीर अरे,
रोक्नु, नाम पढ्छु नामै बिर्छु त, समीर के समीर कता आशिका दिदी होइन यो।
समीर हो कि के भने है? चोरेस् होला के अरे, अनि त्यहाँदेखि यहाँ चोरिस् भन्छस् तँलाई सबुत देखायो यहाँ
ए भगवान् सब देखा नदेखा नदेखा।
चोरेको सबै देखायो।
ठिक छ ठिक छ, मलाई यो बारेमा भिडियो पनि बनाउन मन थिएन, हाँसो लागिरहेको कि यो कमेन्ट देख्दाखेरि म आफैलाई हाँसो लाग्यो।
यो गतिला मान्छेले गरेकै होइन, यो गतिला मान्छेले गर्थ्यो भने त यस्तो यस्तो भन्ने नै थिएन नि।
यो जहाँसम्म लाग्छ आफ्नै मान्छेले आफन्तलेमै यस्तो हाम्रो सबैलाई भुल मिलाउन बिगार्न खोजिरहेको जहाँसम्म लाग्छ मलाई नै लाग्छ होइन।
बिगार्न खोजेको हो यो सबै बिगार।
जहाँसम्म यो जुन छ यो सबै एउटै मान्छेले गरेको छ, चिन्ने हामीलाई राम्रोसँग चिन्ने मान्छे, ह्यानत्यान गर्ने मान्छे, यो उबड खाबड कुरो निकाल्ने पनि त्यही कारणले होला। हाम्रो अब यो के के भयो थाहा छैन होइन।
अरूमा केही पनि जान्दिनँ, अरू कसैको बारेमा बोल्नेवाला पनि छैन, तर मेरो बहिनीलाई यसले छुन पाउँदैन। को हो यो मान्छे मेरो बहिनीलाई छुने ध्यान र त्यहाँ भन्ने? घाँटी साँटी आएर त्यहीँ निहोट्छ, त्यहीँ लएर उसो मन्दिरमा राखिदिन्छु। अब यहाँ एकदम मलाई एकदम रिस उठ्यो, किनभने मेरो बहिनीलाई छोयो नि यसले, कस्तो नराम्रो शब्द बोलेछ नि यसले।
ए भगवान् हाम्रो मम्मी त जोसिनुहुन्छ जोसिनुहुन्छ। प्लिज गाइज स्टप है, यो चाहिँ अब
तेरो घरमा दिदी बहिनी छैन, तेरो घरमा आमा छैनन्, अर्काले नहुँदो नहुँदो बोल्छस्।
रिस पोख्नु त।
पोखै नि यसलाई त, यसलाई यसको उस मात्रै आओस् त, सबै उसमा राखिदिएर यसलाई पुरा फैल गराइदिन्छु मैले।
यो चाहिँ के फेक आइडीबाट चाहिँ कमेन्टहरू आइरहेको होइन, यस्तो यस्तो। अनि मम्मीलाई चाहिँ साह्रै मन दुखेको रहेछ त्यो।
मन दुख्यो नि त, मेरो बहिनी आजसम्म कहाँ छ कि छैन कि के थाहा पत्तो छैन। अझ यसले ह्यान त्यान भनेर मेरो बहिनीको उ गर्छ यसले।
ठिक छ, अबबाट त अब त्यस्तो कमेन्ट आयो भने चाहिँ अब एक्सन त धेरै नै जान्छ होइन, कता कताबाट जान्छ थाहा पनि हुँदैन। सो अब चाहिँ
अब आइन्दा यस्तो कि हाम्रो भिडियो हेर्दैन होइन तैँले, हाम्रो भिडियो हेर्दैन हेर, हेर्दैन हेर, अनि फलानु यस्तो ढिस्को यस्तो भनेर अनि यहाँ नाना थरीका कुरा सुना उ गर्छस्।
हो बोले त्यो त हो, अब
मान्छेको फेला नपरेको यो मान्छे अरू मेरो बहिनीलाई छुन्छस् तँलाई। मेरो बहिनीलाई देखेछस्? मेरो बहिनीले आएर तेरो घरमा केही बिगारेको थियो? बिगारेको भए भन्। हामीले त मेरो बहिनीलाई देख्न पाएको छैनौँ, कहाँ छ के छ भन्ने थाहा छैन। फलानाको छोरो यस्तो ढिस्को भनेर तँलाई भन्छस् तँलाई, तर मेरो बहिनीलाई यसले छोयो नि त। यस्तै गर्यो भने पुलिस केस हालिदिन्छु यसलाई मैले। अर्कालाई नाना थरी बोल्न पाउँछस्। के बिगारेको थियो हाम्रो बहिनीले तँलाई? तेरो घरमा आएर केही खाएको थियो? के लुटेको थियो?
लुट्ने त मैले लुटेँ थिएँ।
मलाई मेरो बहिनी हो, मेरो बहिनी हो थाहा, मेरो बहिनीलाई तैँले नाना थरी बोल्न पाउँदैनस्।
ठिक छ, ठिक छ।
को मान्छे होस् यहाँ, म यो मान्छे हो भनेर फोटो देखा।
बरु आएर मेसेजै गर्नु हामीसँग छ। मेरो आइडी देखाउने भने पनि कान्छो दिनेश छ फेसबुक आइडी, म कसैको कन्फर्म गर्दिनँ रिक्वेस्ट आए पनि होइन, आएर प्राइभेटै मेसेज गर्नु बरु आएर फेरि डर छ त्यो मान्छेलाई गर्ने हो कि होइन, मेसेज गरेर फेरि आफै फस्ने हो कि भन्ने डर पनि होला।
बहिनी मेरो बहिनीमाथि तैँले उ गर्ने होइन, अरू जेसुकै बोलोस् जेसुकै गरोस् न, त्यो त मेरो यो संसार यो दुनियाँमा छ कि छैन थाहा पत्तो छैन। आएर मेरो बहिनीमाथि त्यसले उ गर्ने
ठिक छ, अब यो कुरो चाहिँ नबढाउँ यहाँभन्दा मम्मी होइन। अब हामी चाहिँ यो कुरो
बढाउने कुरा अझै पनि यसले मेसेज गर्छ नि, यसलाई पुरा लडेर अब जेलमा कुत्तिने हो यसलाई।
ठिक छ, अब यो कुरो चाहिँ हाम्रो उतातिरको ननिक्लिकन चाहिँ मम्मीको आफ्नो पर्सनल निक्लेको यो कुरो चाहिँ होइन। अनि मम्मीले चाहिँ आफ्नो बोली जे बोलेको थियो त्यो चाहिँ बोल्नु भएको छ। सो त्यही हो, त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला है। नेगेटिभ कमेन्ट गरेर हामीलाई नै हानि पुग्ने हो, हजुरहरूलाई हानि पुग्दैन।
होइन राम्रै
हजुरहरूलाई त म
त्यो जो मान्छेले मेरो बहिनीलाई भने नि त्यही मान्छेलाई मात्रै मैले भनेको छु नि त।
अरू त निकाल्न खोजेँ होइन।
अरूलाई त हामीले कसैलाई केही भनेका पनि छैनौँ, कसैले नराम्रो भन्नु पनि भएन, अझै माया गर्दै जानु हामीलाई पनि एकदम उ छ नि त। त्यो मान्छेले एउटा मान्छे हो, त्यो को हो, मान्छे हो कि मान्छे हो थाहा भएन।
नाम त आशिका तामाङ भनेर मान्छे बनाइदिन कि त मान्छे हो
आशिका आशि होइन के ऊ छ समीर।
समीर। ठिक छ, यो चाहिँ अब त्यस्तो चाहिँ नगरौँ, बढाइ चढाइ चाहिँ नगरौँ। जे होस् अब हो यस्तो कमेन्ट चाहिँ आउँदैन होला भन्ने हाम्रो चाहिँ चाहना हो, तर आउँछ मलाई फिक्स थाहा होइन। त्यो कमेन्टहरू चाहिँ आए पनि अब हामीले त्यो देखि नजरअन्दाज गर्नुपर्ने हुन्छ त्यो कमेन्टलाई चाहिँ। सो यही हो, यो कारणले गर्दाखेरि चाहिँ म आफ्नै मान्छेहरूसँग भेट्न नपाउने ह्यान त्यान धेरै टाढा भइसकेको छु, आफ्नै मान्छेहरूसँग पनि नराम्रो भइसकेको छु। यो भिडियो अहिले फिलहाल चलिरहेको समयमा चाहिँ भर्खरै भर्खरै ताजा ताजा न्युज आएको, हाम्रो भान्जीज्यू चाहिँ हाम्रो एकदमै ठुलो दुश्मन बन्न पुग्नु भएको छ। त्यही हो, अब अरू चाहिँ त्यस्तो केही पनि होइन होइन, भनिसकेँ। अब यही कारणले भिडियो हाल्नु कारणले म आफ्नो मान्छेसँग चाहिँ टाढा भइसकेको छु होइन। होप आउने समयमा चाहिँ मैले उहाँहरूलाई बुझाउन सकु, उहाँहरूलाई प्रति राम्रो गर्न सकु। पहिला हाम्रो जस्तो बोन्डिङ थियो त्यस्तो बोन्डिङ रहिरहोस् होइन, त्योभन्दा नराम्रो हामीले सोचेको छैन मैले चाहिँ। अब हामीले चाहिँ भन्दाखेरि मम्मीले पनि सोध्नु भएको छैन,
मैले कसैलाई सोचेको छैन, मेरो लागि सबै एकै हो होइन। छोरा पनि मेरो छोरो भूषण छोरो पनि एकै, बबिता छोरी पनि एकै, मेरो लागि सबै एकै हो।
मम्मीको लागि एकै सबै होइन।
म कोहीलाई मैले राम्रो नराम्रो म भन्दिनँ। मेरो लागि भूषण पनि एकै, के अरे लक्ष्मी पनि एकै, बबिता पनि एकै, मेरो तिनवटा सबै एकै हो।
ठिक छ, अहिले फिलहालको लागि चाहिँ उहाँहरू काठमाडौँदेखि पोखरा चाहिँ सरिसक्नु भएको छ। अनि त्यही हो, हामी चाहिँ त्यो कुरोतर्फ लाग्दैनौँ, किनकि त्यो कुरोतर्फ लाग्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ उहाँहरूकै कन्टेन्ट निकाल्यो भन्ने भ्युवर्सहरूमा निक्लेर चाहिँ कोही कोही आएर चाहिँ हामीलाई नै उचाल्ने, अनि यो कुरो उचालेर चाहिँ उहाँ पुर्याइदिनुहुन्छ, उहाँ पनि नराम्रो बोन्डिङ बन्न सक्छ। त्यसैले हामीले चाहिँ यो कुरो गर्दैनौँ। अनि हजुरहरूले चाहिँ यो कमेन्ट गर्नु भएन, हजुरहरूले मतलब कि हजारौँ मध्ये 3 जना 4 जनाले गर्ने कमेन्ट चाहिँ नगर्नु होला। अब हजुरहरूले गर्नुहुन्छ भने हामीलाई पहिल्यैदेखि यस्तो कमेन्ट आएर चाहिँ केही उख्रेको पनि होइन, केही उखाड्न कोसिस पनि गर्न खोजेको होइन कसैले, तर पनि यस्तो कमेन्ट नगरिदिनु होला भन्दै आजको लागि चाहिँ यो क्युएनए चाहिँ यहीँ सक्छु। मम्मीको जस्तो यही हो। अनि मैले त आइफोन चोरेको होइन, फेरि चोर भनेर लगाइदिन्छ, कस्तो पागल होला भन्छु म त। म आइफोन चोरेर खान्छु जस्तो लाग्छ, आफ्नै युट्युब फर्स्ट इन्कम आएर किनिरहेको छु आफ्नै मिहिनेतले। के बोल्छ बोल्छ थाहै छैन। अब तेरो लागि म चोरै हो भने चोरै साबित छ, आएर भेट्छ छैन भेट, मलाई नकुट, म बरु तँलाई कुट्छु, तँलाई भगाउँछु। ठिकै छ, अब चाहिँ हामी यताउति गर्नुपर्ने हुन्छ होइन। जस्ट मम्मीलाई चाहिँ अगाडि राखेर चाहिँ यति कुरो हजुरहरूको माझमा चाहिँ प्रस्तुत गर्न खोजेको छु। अनि यहाँ ल्याउनु त। अनि हजुर चाहिँ मम्मी कहाँ जाने हो अहिले?
दलदले
दलदले किन? अनि हामी त जाने भनेको फेरि
कहाँ
कहाँ?
कहाँ
मैले लिएर जाने हो।
फेरि कहिले यता कहिले उता?
म धान काट्न लानु पऱ्यो नि त्यसलाई।
ए त्यसरी कहाँ हुन्छ, म एक्लै हुन्छु।
आउँछ आउँछ, म एक दिन भोलिमा आइहाल्छु नि त। ठिकै छ।
तिमीहरू त कहिले यता कहिले उता सर्दै बस्दै गर।
अब आउँदाखेरि चाहिँ दाइ पनि आउनुहुन्छ, अनि अङ्कललाई पनि ल्याउनु पर्ने भयो। अनि म चाहिँ उता जाने हो होइन, लुवासुवा लाउनु पर्ने छ। अनि भान्जा चाहिँ कहाँ गयो भन्नु होला। सो अब छोडिदिने यो कुरो यहीँबाट खत्तम है,
कहाँबाट कहाँ अझै फेरि त्यसै आयो भने त त्यो मान्छेलाई म छोड्ने होला छैन।
खत्तम छैन ल, छोड्नु पनि हुँदैन मम्मी होइन। अब म पनि छोड्दिनँ, म पनि मुख सुख धुन्छु, मुख नधोइकन हजुरहरूको माझ चाहिँ भ्लग स्टार्ट गरेँ, त्यसको लागि sorry, I am really really sorry. अनि हाम्रो चाहिँ यहाँ भत्ता भुतुङ्गै देख्न सक्नुहुन्छ, यस्तो भत्ता भुतुङ्गै छ। अनि दाइ हामी अस्ति यस्तो मुभी हेर्न गएको, दामी रहेछ होइन, राम्रै थियो होइन।
राम्रै थियो।
अनि दाइ र म चाहिँ अस्ति जेरी अन टप मुभी हेर्न गएको, त्यो मुभी हेर्न गएको बेलाको कन्टेन्ट निकाल्न पाए भए हजुरहरू हाँस गरेर हाँसी हाँसी मर्नुहुन्थ्यो कि कसम भनेको। त्यो गए 8:30 बजेको मुभी हेर्न गएको, 11:30 बजे सकियो। 11:30 बजे सकिएपछि बाहिर निक्ल्यौँ, नाइट बसले रोक्दै नरोक्ने, हिँड्दा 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 3 बजे त नि घर आउँदाखेरि हे भगवान्, त्यो कति हिँड्यौँ कति के गऱ्यौँ सबै कुरो यस्तो अप्ठ्यारो सप्ठ्यारो भयो। अनि अरू के भन्न चाहनुहुन्छ त नि? अनि भाउजूको हालखबर के छ त नि?
म केही भन्दिनँ, भाउजूको हालत ठिकै छ।
मम्मी दाइलाई फोकस गर्न भन्दै आफ्नो बिहा गर्छु भन्नु
हो कहिले
बिहा गर्छु भने अहिले
पक्नु, म अब सुतेको बेला रेकर्ड गरेर सुनाउँछु सबैलाई। ठिक छ। अब चाहिँ मम्मी पनि बाहिर जाने रे। अनि हाम्रो यही पुतली त्यत्तिकै
ए ऊ ल्याएर जाओ साँच्चै पहिला धान चामल ल्याइदेऊ बाबु, जाओ।
अब जानु ल। अब चाहिँ हामी धान लिन जानुपर्ने हुन्छ, उता धान पनि लिन जानु छ।
धान होइन चामल ल्याएर छोडिदियो।
खोइ बोलाउनु न त, ऊ हुनुहुन्न हुनुहुन्न के?
त्यही होला नि, त्यही हुनुहुन्छ। दुइटाले साइकलमा लिएर आऊ न त, सकिन्छ साइकलमा।
सकिन्छ नि, हे भगवान्।
त्यो धान चामल त थोरै हुन्छ है बाबु।
थोरै हुन्छ चामल त।
अनि साइकल लैजाऊ
जाने ल जाऊँ। खोइ साइकल? ठिक छ, हामी साइकल निकाल्छौँ अनि भेट्छौँ हजुर। ओके निकाल्न त, किन भेट्नु पऱ्यो? साइकल निकाले कि उ गर्नु।
साइकल निकाल न,
म चाहिँ खेल्न सकेन है दाइ।
16 60 36।
साइकल चाहिँ यहाँ रहेको छ, एकदमै साइकलको त।
खेल्न नसकेको दाइ साइकल
दाइ मलाई पनि दिनु न। हजुरले के ल्याउनु?
आइज दोहोरेन धान
यहाँ हामीले चाहिँ ऊ ल्याइसक्यौँ है, धान ल्याइसक्यौँ। धान ल्याइसकेपछि अब चाहिँ हामी घर पनि आइसक्यौँ। यहाँ छ घर, धन्न पैसाहरू दिनु पर्दो रहेछ ऊ भएपछि। अनि हाम्रो प्यारो कलेज चाहिँ यहाँ चाहिँ कालो बा छोडिदे, म छुइनँ अहिले, अहिले आउँछु ल। आऊ अनि आऊ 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 ल, म अहिले आउँछु। उकालिदिनु भयो त टायरमा भित्र पस्नु, म ढोका खोल्छु, भित्रै लाने हो कि?
कहाँ साइकल त्यसलाई
साइकल भित्रै त थियो नि। ल
होइन, साइकल लिएर हिँड्छ
सक्ने हो कि होइन भन्ने कुरो। यता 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 भित्र, यता भित्र, यता यता आउनु त
कता? यहाँ त उचालेर लाने कि
होइन कि? साइकल नि यहीँभित्र हो कि? यहाँभित्र हो कि आउनु? साइकल नि यहीँभित्र राख्ने हो त अनि।
टिटिट
दाइलाई थाहै छैन फेरि कहाँ राख्ने हो।
टिटिट
ल यहाँभित्र।
मडी हजुर होइन होला।
कस्तो होला ल भन्नु न।
ल ल
छैन होला, कसले भने र टिपिदिइसक्नु।
साग र बोडी लिएर जाऊ।
सो उहाँ घर लानको लागि चाहिँ मम्मीले यहाँ साग र बोडी टिपिदिनु भएको, खच्याङ खुच्याङ बनाइदिइसक्नु भएको छ। खै अनि यो के हो, बोडी? यहाँ हाम्रो चाहिँ यहाँ यस्तरी बोडी फलेको छ अनि त्यहाँ चाहिँ साग रहेको छ। मम्मीले चाहिँ पखाल्दै हुनुहुन्छ। अब चाहिँ यति नै भन्दै आजको लागि चाहिँ हजुरहरूको माझ चाहिँ बिदा हुनुपर्छ, किनभने धेरै मैले लम्बाउन चाहिनँ भ्लग चाहिँ। ए यो अब चाहिँ आउँदो गरेको भिडियोमा चाहिँ हाम्रो भिडियोमा कमेन्ट चाहिँ नेगेटिभ नआओस् भन्दै आजको लागि चाहिँ यति भन्दै बाई बाई भन्न चाहन्छु। And Jay Nepal, don't forget like and share subscribe. फेरि पनि छिटो छिटो माया देखाइदिनु होला, धेरै माया देखाइदिनु होला, साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको लागि चाहिँ by, Jay Nepal, love you all. दाइ के भन्न चाहनुहुन्छ?
Bye bye.
Mummy हजुरले के भन्नुहुन्छ?
बाई बाई, मैले के भनौँ
फेरि फेरि त्यस्तै नराम्रो कमेन्ट नआओस्।
अब फेरि फेरि नराम्रो कमेन्ट नआओस्, अब फेरि फेरि त्यसरी गाली के अरे दिन नपरोस्, त्यही हो।
ए ल बाई भन्नु न त।
बाई।